हुन्छ, सबैजनालाई जय मसीह। हामी सुरुको प्रार्थना गर्नेछौँ ल। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै नै प्रभु, तपाईँले आज हामीलाई यो नयाँ दिन दिनुभयो र यो नयाँ समय दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हामीलाई त्यसरी नै प्रभु नयाँ आयु दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। आज साँच्चै नै हामी विशेष समयमा आएका छौँ। विशेष गरी म तपाईँको दासलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँको छोरालाई साँच्चै नै तपाईँले तयारी गरिसक्नु भएको छ। उहाँको सेवकाईमा, उहाँको पढाइ पढाउने कुराहरूमा प्रभु तपाईँले तपाईँको आत्माद्वारा चलाउनुहोस्। हामी जति पनि यहाँ जोडिएका छौँ, हामी अनलाइन मार्फत शिक्षा लिनेछौँ प्रभु, हामीलाई पनि बुझ्नमा सहायता गर्नुहोस् प्रभु। आज हामी जति पढ्नेछौँ प्रभु, पढाइ अवधिभरि प्रभु तपाईँले हामीलाई आफ्नो निगाहमा राख्नुहोस्, बुझ्न बुझाउनु तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
बिरामी
हाम्रो म्युट गर्नुभयो भने राम्रो है कतिजना साथीहरूको। अनि हुन्छ, अब चाहिँ ठिक भयो जस्तो छ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, साँच्चै हामी आजको क्लासमा हामी आइपुगेका छौँ। अरू आउँदै हुनुहुन्छ होला या आइसक्नुभयो होला। हामी आज चाहिँ प्रेरित 4 अध्यायमा आइपुगेका छौँ। विशेष गरी हामीले गएको दिनहरूमा प्रेरितको पुस्तकबाट हेर्दै थियौँ र विशेष गरी यो चर्च भन्ने बित्तिकै चाहिँ हामीले याद गर्नुपर्ने कुरा पनि के हो भन्नुपर्दा प्रेरितको पुस्तकसँग सम्बन्धित धेरै कुराहरू हामी देख्न सक्दछौँ। आज हामी प्रेरित अध्याय 4मा आउँदाखेरि चाहिँ विशेष गरी यहाँनिर त्यहाँनिर त्यो अध्याय 4मा चाहिँ पत्रुस र यूहन्नालाई पक्राउ परेको कुराहरू अनि उनीहरूलाई चाहिँ एकदमै सतावट गरेको कुराहरू चाहिँ हामीले देख्न सक्दछौँ। विशेष गरी 1देखि 4मा जाँदाखेरि जसरी पत्रुस यूहन्ना बोलिरहेका थिए, पुजारीहरू र मन्दिर सुरक्षाकर्मीहरूको हाकिम अनि सदुकीहरू आउँछन्। यी यहूदीहरूका अगुवा भएका हुनाले पत्रुस र यूहन्नाले येशूको पुनरुत्थानबारे बोलेको सुनेरै एकदमै दुखित भएका थिए। यसै कारणले तिनीहरूलाई रातभरि जेलमा हाले। यो प्रवचनको परिणाम तथा प्रचारकलाई जेलमा राखे पश्चात 5000 थप मानिसहरूले येशूलाई विश्वास गरे। यो अचम्मको काम चाहिँ के हुँदै गएको छ भने तपाईँ हामीले हेऱ्यो भनेदेखि, अब अहिलेको समयमा हेऱ्यो भनेदेखि चाहिँ सुसमाचार सुनाउन गाह्रो हुन्छ, मान्छेले के भन्ला, कसो भन्ला, यान त्यान धेरै कुराहरू हामी गरिराखेको हुन्छौँ। भनेकै सुन्दैन, होइन, नेपाल सरकारले कडा गरेको छ अरे, यो रे त्यो रे भनिराखेको हुन्छौँ। वास्तवमा सतावट आउनु भनेको चाहिँ खासमा नराम्रो कुरा होइन। प्रभुको राज्यको विषयमा अझ धेरै बृहत तरिकाले प्रचार हुने कुरालाई बुझ्ने गर्दछ। हामीले यहाँ 1 अध्यायदेखि 4मा हेऱ्यौँ भनेदेखि तपाईँ हामीले त्यो पढ्न थाल्यो भने चाहिँ त्यहाँ के छ, उनीहरूले स्वर्गको राज्यको विषयमा, मुक्तिको विषयमा प्रचार गरिराखेका थिए। जसै प्रचार गर्दाखेरि उनीहरूलाई झ्यालखानामा हाले नि, त्यतिखेर चाहिँ उनीहरूको सङ्ख्यामा चाहिँ 5000 थपे भनेको छ क्या। अझ सुसमाचार झ्यालखानामा पनि पुगेको हामी देख्न सक्छौँ। तर हामी के गर्छौँ भने पुलिसले देख्यो भने प्रचारै गर्नु हुँदैन भन्ने किसिमको भन्छ, होइन? अनि सुसमाचार भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा मुक्तिको प्रचार गर्ने कुरामा आज मण्डलीहरू हामी सबैजना छौँ, हाम्रो डिसाइपलसिप गर्दैछौँ यो क्लासमा, विशेष गरी त्यस्तै गरी चर्च निर्माणको कुराहरू सिक्दैछौँ, मण्डली वृद्धिको कुरा सिक्दैछौँ भनेदेखि तपाईँ हामीले प्रचारलाई सबैभन्दा ठुलो कुरो महत्त्व दिनुपर्ने हुन्छ। यी शक्तिशाली अख्तियारहरूका आरोपहरूबीच पत्रुस र यूहन्ना आत्माले भरिँदै उल्लेखनीय साहस, है, एकदमै अख्तियार र विश्वसनीयता तथा येशूले अघिबाटै प्रतिज्ञा गर्नुभए जस्तै ज्ञान र बुद्धिमा बोल्न क्षमतालाई देखाउँदै प्रमाण दिए। अब त्यस पछाडि चाहिँ प्रभुले दिनुभएको जुन ज्ञान र बुद्धिमा उनीहरू अझ धेरै 5को 22देखि हेऱ्यो भने झनै, के अरे, 4को 5देखि 22सम्म हेऱ्यो भने झनै प्रचारमा उर्लिएको हामी देख्छौँ।
उनीहरू रोकिएनन्। जब झन् झ्यालखानामा पुग्न थाले, झन् झन् रोकिएनन्, झन् झन् अगाडि बढ्न थालेको चाहिँ हामी याद गर्न सक्छौँ। अनि त्यति मात्र नभएर त्यहाँ भएका विश्वासीहरूले पत्रुस र यूहन्नाको लागि र त्यहाँ भएका अरू चेलाहरूको लागि चाहिँ एकदमै धेरै प्रार्थना गरेको चाहिँ हामी 23 देखि 31 सम्म पाउन सक्छौँ। आज मण्डलीमा प्रचार गर्ने मानिस चाहिन्छ। जब सतावटमा पर्छ, झन् हामी प्रार्थना गर्नुपर्छ, प्रभुले त्यस ठाउँबाट मानिसहरू अझ धेरै आत्माहरू, नयाँ आत्माहरू दिनुहुन्छ भन्ने कुराको प्रमाण यो भने विश्वासीहरूले चाहिँ उहाँहरूको लागि निरन्तर प्रार्थना गर्नुपर्छ भन्ने कुरा पनि हामीले हेर्न सक्दछौँ। प्रेरित 4को 31 पदलाई एकचोटि पढौँ न ल, हामी एकजनाले 4को 31मा।
तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिएर तिनीहरूले साहससहित परमेश्वरको वचन बोले। आमेन।
अब कस्तो किसिमको प्रार्थना थियो भने अहिले हामी तपाईँहरूले थाहा छ होला है, हामी सबैजनाले अलिक सतावट आएको जस्तो यताउता भए पनि प्रभु सतावट नआओस्, यो नगरोस्, त्यो नगरोस् भन्ने किसिमको प्रार्थना छ। तर तपाईँले 31 पदको हेर्नुभयो भने उनीहरूको प्रार्थना त्यस्तो किसिमको थिएन, डराउने किसिमको प्रार्थना थिएन। ए अब पुलिसहरूले उनीहरूलाई छोडिदियोस्, यस्तो होस्, त्यस्तो होस् भन्ने किसिमको प्रार्थनाहरू त्यहाँ देखिँदैन। तर झन् के देखिन्छ? झन् पवित्र आत्माले भरिएर पुरै त्यो कम्पनहरूको साथमा परमेश्वरको वचन साहससँग प्रार्थना, के अरे, प्रचार गर्न सक्ने बनाउनको लागि प्रार्थना गरेका छन्। अब हामी चाहिँ बेला बेलामा के गर्छौँ भन्नुपर्दा समस्या आइपर्यो भने, होइन, अनि यो समस्या मबाट टाढा होस्, समस्या नआओस् भनेर प्रार्थना गर्छौँ। तर यहाँ भएका व्यक्तिहरूले चाहिँ के गरेको छ? अब झन् शक्तिशाली रूपमा प्रचार गर्न सकेको होस् भनेर प्रार्थना गरेको हामी देख्न सक्दछौँ। 32 देखि 37 सम्म हेर्दाखेरि चाहिँ त्यहाँ हामीले हेर्न सक्छौँ, सतावटको बिचमा सधैँ नै साँचो स्वभाव निस्कने गर्दछ। सबै विश्वासीहरू एकै चित्तका र मनका भई अनि मण्डलीको सेवकाईलाई निरन्तर दिँदै आफूसँग भएका सबै कुराहरू दिए। उनीहरूको सबै आवश्यकहरू पुरा गरियो र परमेश्वरको अनुग्रह थियो। यस्तो बीचबाट भविष्यका टुक्रा बेचेर अगुवाहरू निक्ले। साइप्रस निवासी योसेफले ठुलो जमिनको सेवकाईमा अनुदान दिए। यही योसेफ जसको नाम उपनाम बरनबास हो। तपाईँ हामीले हेऱ्यौँ भनेदेखि 4को 32देखि 37सम्म हेऱ्यौँ भने अब त्यहाँनिर मानिसहरू प्रभुबाट टाढा हुने, अब सतावट आयो भाग्ने किसिमको देखिँदैन। तर झन् के भएको छ त? सबै कुरा बेचेर उनीहरू फर्केर कहाँ आएका छन्? प्रेरितहरूको सामु आइपुगेका छन्। अब यहाँ त सानोतिनो सतावट पर्यो भनेदेखि मण्डलीबाट भाग्ने नियम छ, होइन? सुसमाचारदेखि टाढा हुने नियमहरू छ। अनि प्रार्थना त कस्तो किसिमको, प्रभु मलाई नदेखोस् भन्ने किसिमको प्रार्थना छ, होइन? तर यदि तपाईँ र हामी साँच्चीकै विश्वासी हुन् भने पहिला पहिला भन्ने गरिन्थ्यो, आजकल पनि धेरै पास्टर बुवाहरूले भन्नुहुन्छ, मेरो मण्डली यस्तो बलियो होस्, बरु 10 जना होस्, तर झ्यालखाना जानका लागि येशूको निम्ति झ्यालखाना जान तयार होस् भन्नुहुन्छ। 1000 नहोस्, जसमा येशूको निम्ति झ्यालखाना को जान्छ भनेदेखि सबै भाग्नेवाला भनेर प्रार्थना गर्ने हामीले बोलिराखेको देख्छौँ। वास्तवमा हो, तपाईँ र हाम्रो मण्डलीमा हामीले निर्माण गरेको चेलाहरू र हामीले ख्रीष्टमा बढाउँदै गरेको व्यक्ति यस्तो हुन जरुरी छ कि संसार नै उथलपुथल भए तापनि आफ्नो शिर कटाउनका लागि ख्रीष्ट येशूको निम्ति, अन्यथा अरू कामको निम्ति होइन है, फेरि बदमासी गरेको कारणले, चोरी डकैती फटाहा गरेको कारणले, कसैले कुटेको पिटेको झ्यालखानाको गरेको कुरामा होइन, तर येशू ख्रीष्टको निम्ति, उहाँको प्रचारको निम्ति चाहिँ आफ्नो शिर येशूलाई दिन सक्ने चाहिँ प्रभुले खोज्नु भएको छ। अनि आज तपाईँ र मेरो मण्डलीमा हुनुपर्ने विश्वास चाहिँ त्यस्तै। हुन त वास्तवमा अहिले हामी यहाँ जतिजना छौँ, हामी मध्ये पनि कतिजना नहुन सक्छ, त्यस्तो दिन आयो। तर हाम्रो प्रार्थना र हाम्रो उत्साह चाहिँ के हुनुपर्छ भन्नुपर्दाखेरि परिस्थितिहरूसँग सामना गर्ने हुनुपर्छ र मण्डलीको लागि सहायता गर्ने व्यक्तिहरू चाहिँ हुन जरुरी छ। 32देखि 37 एकचोटि पढौँ न हामी, त्यहाँ अलिकति राम्रो कुरा हामी देख्न सक्छौँ कि कसरी चाहिँ उनीहरूले, यहाँ पनि छ, तपाईँहरूले पढ्नुभयो हुन्छ, 32देखि 37, 4को।
हुन्छ, प्रेरित 4को 32देखि 37 सम्म चाहिँ लेखेको छ।
37 सम्म, 37 सम्म है।
विश्वास गर्नेहरूको समूह सबै एक हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैनथियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए, तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो, सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। आमेन।
धन्यवाद। अब हेर्नुहोस् त, अब मण्डली वृद्धि गर्नका लागि, आत्मिक रूपमा, भौतिक रूपमा मण्डली वृद्धि हुनका लागि तपाईँ र हाम्रो सेवा असल हुन जरुरी छ, डिसाइपलसिप असल हुन जरुरी छ। यहाँनिर सबैले मण्डलीमा लिएर आएका हामी देख्न सक्छौँ। आज हामी मण्डलीमा भएकाहरू पनि उठाएर मेरो भाग भनेर लगेकाहरू कथाहरू सुनिराखेको हुन्छ। तर मण्डलीमा यस्तो व्यक्ति निर्माण हुन पर्छ कि, निर्माण गर्नुपर्छ कि तपाईँ र मैले चाहिँ विशेष गरी म मण्डलीका लागि म यो गर्न चाहन्छु, परमेश्वरको राज्यको लागि यस्तो गर्न चाहन्छु भनेर मौखिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा अगाडि बढ्ने विश्वासीहरू निर्माण गर्न जरुरी छ, चेलाहरू निर्माण गर्न जरुरी छ। त्यो समयको चेलाहरू प्रभुको वचन सुनिसके पछाडि, विश्वास गरे पछाडि उनीहरू झै झगडामा या कुनै पनि मण्डलीसँग अभद्र व्यवहार गर्दैनथे, तर उनीहरू मण्डलीको लागि चाहिँ आफूसँग भएको सम्पूर्ण कुरा ल्याएर दिएको छ। अहिले हेऱ्यो भनेदेखि मण्डलीलाई विभिन्न किसिमको सङ्घ संस्थाद्वारा डोनेसन आउने गरिरहेको हामी पाउँछौँ, रुपियाँ पैसाहरू लिएर काम गरिरहेको हामी पाउँदछौँ। तर सुरुवाती मण्डलीहरूमा त्यस्तो थिएन, विश्वासीहरूले मण्डलीहरूलाई सहायता गर्थे। आज तपाईँ र मेरो मण्डली चाहिँ कसरी निर्माण भइराखेको छ त? तपाईँ र मेरो मण्डली चाहिँ, हामी सबैको नेपालको मण्डली कुरा गरौँ, हामीले कसरी चाहिँ त्यो कुरालाई मध्यनजर राख्दैछौँ त? कतै हामी पनि त्यसरी नै छौँ कि? यदि प्रभुको आत्मालाई हामीले काम गर्न दियौँ भने र साँचो शिक्षालाई हामीले प्रदान गर्यौँ भने र परमेश्वरको राज्यलाई एकदमै निर्धक्कसँग सुनाउन थाल्यो, विस्तार गर्न लाग्यो भनेदेखि चाहिँ परमेश्वरले त्यस्ता व्यक्तिहरू हरेक मण्डलीमा दिनुहुन्छ। आज हामी मण्डली सुरुवात त गर्छौँ, तर हामीले वास्तवमा परमेश्वरले खोजी गर्नुभयो जस्तो मण्डली गरिराखेको हुँदैन। त्यस कारणले अब अध्याय 4बाट हामीले सिकेका केही कुराहरू हामी हेर्नेछौँ। पद 8मा आत्माले भरिनुहोस् तथा साहसी हुनुहोस् भन्ने कुरा हामी देख्छौँ। अनि त्यहाँ चाहिँ पवित्र आत्माको विषयमा, अनि पद 8मा पत्रुसले तिनीहरूलाई तिनीहरूका धार्मिक उपाधिद्वारा सम्बोधन गर्दछन्। त्यसै गरी 9 र 10मा हेऱ्यो भने मुख्य कुरा येशू हुनुहुन्छ भन्ने कुराहरू त्यहाँनिर उनीहरूले बताइएको देखिन्छ। सुसमाचारको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट बनाइएको देखिन्छ। अनि त्यसै पछाडि चाहिँ हामीले हेऱ्यो भने 12 पदमा गयो भनेदेखि चाहिँ मुक्ति पाउनलाई स्वर्गमुनि अरू कुनै नाउँै छैन, येशू ख्रीष्ट मात्रै छ भन्ने कुराहरू त्यहाँ बताइएको हामी पाउँदछौँ। अनि पद 11मा चाहिँ पत्रुसले गरे जस्तै शस्त्र उद्धृत गर्नुहोस् भनेको छ। त्यस पछाडि साहस, निश्चयता तथा अधिकार प्रदर्शन गर्नुहोस् भनेको चाहिँ हामीले जे कुरा पाएका छौँ त्यो कुरा चाहिँ मजाले हामीले सिकाउनु पर्ने कुरा हामी देख्न सक्दछौँ। जसरी यहूदा अगुवाहरूले पत्रुस र यूहन्ना अशिक्षित सामान्य मानिसहरू भए तापनि यतिको साहसिलो भएको थाहा गरे, तिनीहरू छक्कै परे। तिनीहरूले उनीहरू येशूसँग भएको पहिचान गरे। आज तपाईँसँग के होला, के नहोला, तपाईँ कतिको विद्वान हुनुहुन्छ त्यो कुरासँग मतलब छैन, तर तपाईँसँग हुनुभएको ख्रीष्टलाई तपाईँलाई कतिको चिन्नुभएको छ र त्यसलाई साहससँग प्रचार गर्न सक्नुभएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण देखिन्छ। तपाईँले नसोच्नुहोस् कि मलाई यो आउँदैन, मलाई बानी छैन, त्यो होइन। परमेश्वरको आत्माले तपाईँलाई साहस दिनुहुन्छ। अनि तपाईँ चाहिँ के गर्नु पर्छ, तपाईँ र मैले चाहिँ जति जानेको छ त्यति प्रचार गर्नु।
धेरै गर्नु पर्दैन, जति प्रभुले दिनुभएको छ त्यति, त्यसलाई चाहिँ साहससित प्रचार गर्नुहोस् भनेर यहाँ हामीले देख्न सक्दछौँ। त्यहाँको मानिसहरूले पत्रुसहरूले यसो हेरे, यिनीहरू त माछा मारिराखेको थियो, व्यवस्था त पढेकै हो, तर त्योभन्दा बेसी यिनीहरूले पढेको जस्तो लागेन भनेको छ। तर उनीहरूको जुन प्रचार हेरे, मानिसहरू छक्कै पर्थ्यो त्यहाँनिर है। अनि आज तपाईँ र म पनि त्यसरी अगाडि बढ्न जरुरी छ। अनि अर्को कुरा चाहिँ के हो भन्नु पर्दाखेरि, हामी जब प्रभुसँग अगाडि बढ्ने क्रममा चाहिँ हामीले विशेष गरी संसारको शासकहरू, अख्तियारवालाहरूलाई हेरेर हामीले आफूलाई कमजोर बनाउनु हुँदैन। हाम्रो परमेश्वर त्योभन्दा महान हुनुहुन्छ। उनीहरूको लागि पनि मुक्तिको खाँचो छ। जसरी पत्रुस र यूहन्नाले त्यहाँ भएको अधिकारीहरू, अख्तियारहरूवालाहरू र त्यहाँको सदुकी र फरिसीहरूको बिचमा साहससँग प्रचार गरे नि, किन भन्नुपर्दा ती व्यक्तिहरूको लागि पनि येशूको मुक्तिको खाँचो छ है। अनि उनीहरूमध्ये पनि धेरैले प्रभुलाई विश्वास गरेको हामी देख्न सक्छौँ। कहिलेकाहीँ हामी गर्छौँ नि, ओहो, यो मान्छे त सुन्दैन होला, यो मान्छे त यस्तो किसिमको मान्छे छ, यो मान्छे त ख्रीष्टको विरोधी पनि हुनसक्छ, यस्तो उस्तो धेरै कुरा हामी आफै विचार गर्छौँ। वास्तवमा ती व्यक्तिको लागि पनि येशूको खाँचो छ। अनि तपाईँले प्रार्थना गर्नुपर्छ, मण्डलीले, विश्वासीले प्रार्थना गर्नुपर्छ र तपाईँले भेटेका हरेक व्यक्तिलाई प्रार्थनाद्वारा सुसमाचार सुनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ हो। सुनाउँदै जाँदाखेरि परिस्थिति जस्तो सुकै आए तापनि येशूले तपाईँलाई सहायता गर्नुहुनेछ। किनभने अन्य इसाईहरूसँग प्रार्थना गर्नुहोस्, आफैलाई एक्लै नपार्नुहोस्, परिस्थितिमाथि परमेश्वरको उपस्थिति तथा अधिकारलाई दाबी गर्नुहोस् है। अनि तपाईँ र हामीले के गर्नु पर्यो त? हामी सबै विश्वासीहरूसँग बसेर प्रार्थना गर्नु पर्यो। हो, हामी एक्लै हुनु भएन। त्यस्तो समयहरूमा, परिस्थितिहरूमा परमेश्वरको अधिकारलाई दाबी गर्दै जानुपर्ने हामी देख्न सक्दछौँ। यहाँ मण्डलीको, तपाईँको मण्डली उदार चित्तको आत्मा कसरी सृष्टि गर्नुहुन्छ भन्ने कुरामा यो बराबरी वरदान उपहार होइन, तर बराबर बलिदान हो भनेर सञ्चार गर्नुहोस्। आर्थिक रूपमा प्रशस्त आशिष पाएकाहरू छन् जसले धेरै दिन्छन्, तर सांसारिक सम्पत्ति हुनेहरू पनि छन्। आर्थिक अवस्था जस्तो सुकै भए तापनि प्रत्येक व्यक्ति उदार चित्तको हुनुपर्छ। मण्डलीमा हामीले सिकाउने अर्को शिक्षा भनेको चाहिँ तपाईँसँग छ या छैन, उसँग छ या छैन भन्ने तरिकाले होइन, तर ऊ हृदयदेखि प्रभुको निम्ति सेवा गर्ने र दिन सक्ने व्यक्ति बनाउन चाहिँ महत्त्वपूर्ण देखिन्छ। हामीले अध्याय 4मा सिक्दै गएका कुराहरू चाहिँ यी कुराहरू नै हामी देख्न सक्छौँ। जस्तै त्यहाँनिर धेरै व्यक्तिहरू छ, अघि हामीले पढ्यो 32देखि 37सम्म यस्तो व्यक्तिहरू थियो कि घरमा भएको आफ्नो भविष्यको लागि राखेको सबै कुरा प्रेरितहरू अगाडि ल्याउने व्यक्तिहरू, जुन बारनाबासहरू सबैजना तपाईँले हेऱ्यो भने एकले अर्कालाई सहायता गर्ने मानिसहरू थियो, होइन? हो, आज मण्डलीमा जन्माउनु पर्ने व्यक्तिहरू चाहिँ एकले अर्कालाई सहायता गर्न सक्ने अनि उदार चित्तले दिन सक्ने व्यक्तिहरूलाई जन्माउन जरुरी छ भनेर चाहिँ हामीले अध्याय 4मा सिक्न सक्दछौँ। अध्याय 4बाट हामीले थाहा पाउनु पर्ने कुरा के रहेछ? परमेश्वरको आत्मा पाउनु भएपछि मान्छे शक्तिशाली हुन्छ। अब हामी डर र कम्पनको साथ होइन, तर साहसको कम्पनका साथ परमेश्वरको प्रचार गर्नुपर्छ। चाहे झ्यालखानामा जानु नै किन नपरोस्, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। झ्यालखानामा जाँदाखेरि सुसमाचार रोकिने होइन, तर अझ त्यो ठाउँमा पनि वृद्धि हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। यही जोसलाई देखेर त्यहाँ मानिसहरूले आफूसँग भएका साइप्रसबाट पनि आएर प्रभुलाई विश्वास गरेको र सम्पूर्ण कुरा सुम्पिएको र भविष्यमा एउटा पावललाई हुर्काउने व्यक्ति भएको पनि हामी देख्न सक्छौँ, जसले हामी पावललाई हुर्काउने व्यक्तिको रूपमा चिन्छौँ, जो चाहिँ बारनाबास हामी हेर्छौँ। अब प्रेरित अध्याय 5मा हामी जानेछौँ। विशेष गरी अध्याय 5कोमा 1देखि 42सम्म छ। 5 अध्यायमा तीनवटा अनुच्छेदहरू छन् है। पहिलो अनुच्छेद चाहिँ के छ? मण्डलीको नेतृत्वसँग हननिया र सफिराले ढाड्दछ। यो हामी सबैलाई थाहा छ। हननिया र सफिराले एउटा घटना चाहिँ त्यहाँनिर सबैजनाले दिन त दिए, अनि उनीहरूलाई हृदयमा के आउँछ, हामी पनि दिउँ, छ बेचेर दिउँ, तर के गरौँ, मानिसहरूको अगाडि चाहिँ सबैले दिँदाखेरि मेरो पनि दिएको जस्तो देखोस्, बाँकी बिचमा अलिकति चाहिँ हामी पनि राखौँ भनेर सोचेको हुन्छ। अनि त्यो चाहिँ के गरेको हुन्छ त? उनीहरूले परमेश्वरको आत्माप्रति र परमेश्वरको दासहरूप्रति झुट बोलेको घटना चाहिँ हामी यहाँ देख्न सक्दछौँ। जस कारणले गर्दा त्यहाँनिर धेरै घटनाहरू, किनकि यो सुरुको मण्डलीहरू थियो, अहिले त त्यस्तो भएको भएदेखि त मण्डलीमा आज मान्छे नहुने थियो होला। त्यतिखेर झुट बोल्ने बित्तिकै सिधै पुक्लुक्क ढलिहाल्थ्यो, होइन?
तर हामी यहाँ हेरौँ, यस प्रसङ्ग टिप्पण गर्नुहोस्, महत्त्वपूर्ण छ। यो घटना आत्माको सामर्थ्यको सन्दर्भहरू बीच आउँदछ। आत्माको सम्पर्क सङ्गतिको एकतामा घनिष्ठ प्रकारले गाँसिएको थियो अनि उनीहरूले बाँड्ने कुरामा त्यो प्रकट भएको थियो। हननिया र सफिराले उनीहरूको छलद्वारा यो सङ्गतिलाई दुरुपयोग गरेका थिए अनि यसरी उनीहरूका एकता धरापमा परेको थियो। उनीहरू ख्रीष्टमा भएका दाजुभाइ तथा दिदीबहिनीहरू बीच शत्रुका झुटमा बाँचिरहेका थिए। हिजो आज पनि इसाईहरूले यस्तै गरिरहेका छन् र यो एकदमै ठुलो विडम्बना हो। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्नु पर्दाखेरि, आज तपाईँ र हामी इसाई भइसके पछाडि हामीले चाहिँ कस्तो व्यवहार गर्ने? मण्डलीमा सबै, अघि हामी 4 अध्यायमा हेर्दाखेरि सबैले आयो दियो, तर 5मा आइसकेपछि यहाँ के भयो? हननिया र सफिरा चाहिँ दिन चाहिँ खोजेको छ, तर पूर्ण रूपले नदिइकन झुट बोलेर दिएको छ। आज तपाईँ र हामी पनि त्यस्तै त छैन? हाम्रो मण्डलीमा कस्तो किसिमको विश्वासी छ? हामीले चाहिँ उदार चित्तले दिन सक्ने व्यक्तिहरूको खोज गर्नुपर्छ। 5को 12देखि 16सम्म हामीले हेऱ्यौँ भने प्रेरितहरूको हातद्वारा थुप्रै अचम्मका कामहरू भएका थिए। हामीले त्यहाँ धेरैभन्दा धेरै कामहरू भएको हामी देख्न सक्दछौँ। 17देखि 42मा हामीले हेऱ्यौँ भनेदेखि अनि परिषद अघि उभ्याइयो, जेलमा हालियो र अन्तिममा छोडियो। त्यहाँनिर तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ सबैजनालाई झ्यालखानामा हालिएको छ, त्यहाँ भएका व्यक्तिहरूलाई हालिएको छ, होइन? अनि त्यहाँ एकजना गमलिएल भन्ने थियो। त्यहाँनिर यहूदी सभाघरमा त्यसको विरुद्धमा निक्लिएको एक आवाज, एकमात्र आवाज भने गमलिएलको थियो र तिनलाई तुरुन्तै मृत्युदण्ड दियो। उनी त्यति बेलाको प्रख्यात रब्बी तथा पावलका शिक्षक थिए। उनी फरिसी थिए र परिषदको उनको प्रभाव उल्लेखनीय थियो। हामीले हेर्न सक्छौँ, गमलिएलसँग सिकेको थियो हाम्रो पावलले पनि। पावलको गुरु चाहिँ को रहेछ त? गमलिएल थियो भनेर हामीले यहाँ पनि 22को 3मा पनि हेर्न सक्दछौँ। तर उसलाई के गरेको छ त? उसले जब त्यो आवाजले उठाइयो, त्यतिखेर उसलाई चाहिँ मारिएको अर्थात् उसलाई मृत्युदण्ड दिएको चाहिँ हामी देख्न सक्दछौँ। परमेश्वरद्वारा नआएका कुनै पनि अभियानहरू सधैँ नै हराएर जान्छन् भन्ने उनको साथ विपक्ष विवादको समर्थनमा उनले यहुदी इतिहासबाट दुईवटा उदाहरण देखाउँछन्। दुवै उदाहरणहरू असफल अभियानका थिए। पहिलो थियोडस र दोस्रो गालिलका यहुदीका क्रान्तिकारी अभियानहरू। उसले धेरै ठुला ठुला अभियानहरू गरे, सबै कुराहरू गरे, तर त्यो परमेश्वरबाट नभएको कारणले गर्दा ऊ असफल भएको चाहिँ हामी देख्न सक्दछौँ। यो तपाईँले 5 अध्यायको 17देखि 42सम्म पढ्नुभयो भने पाउन सक्नुहुनेछ। अब हामीले 5 अध्यायमा आउँदाखेरि बुझ्न चाहिँ के बुझ्ने भन्नु पर्दाखेरि चाहिँ पापले जहिले पनि मण्डलीलाई एकता र लक्ष्यलाई धक्का पुर्याउँछ। हामीले अघि नै हेरिसकेका छौँ। त्यहाँनिर चाहिँ के भएको थियो त? त्यहाँ 5 अध्यायमा आउँदाखेरि, 4मा आउँदाखेरि सबै राम्रो थियो, सबैजना प्रभुलाई खोजेर आउने मानिसहरू, मण्डलीलाई प्रेम गर्ने थियो। 5 अध्यायमा आउने बित्तिकै घटना के गर्यो त? त्यहाँनिर मण्डलीभित्र चाहिँ दुष्टको कुरा छिर्न थाल्यो। हननिया र सफिराले त्यहाँनिर धोका दिन थाल्यो, जसले गर्दा के भयो? मण्डलीको एकतामा फुट आउन सक्ने भयो, मण्डलीको एकतालाई नै नराम्रो बाटोतिर लान सक्ने भयो। त्यस कारणले गर्दा आज तपाईँ र हामीले हेर्नुपर्ने कुरा के रहेछ? तर परमेश्वरले त्यहाँ के गर्नुभयो? त्यस्ता किसिमका फुटहरूलाई उहाँहरूको बिचबाट हटाइदिनु भयो। आज तपाईँ र हामीले पनि मण्डलीमा यस्ता किसिमको फुटहरू आयो भने हामीले व्यक्तिलाई होइन, त्यो फुटका कुराहरूलाई चाहिँ येशूको नाउँमा इन्कार गर्न सक्नुपर्ने हुन्छ। अब सम्भवतः अब अन्तिम अवस्था नै आयो भने व्यक्तिलाई पनि त्यो समुदायबाट टाढा गर्नुपर्ने समय आउन सक्ला, तर सकेसम्म चाहिँ त्यो व्यक्तिमा भएको विचारहरूलाई, सोचहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? हटाउनु पर्ने चाहिँ हामी देख्न सक्दछौँ। अनि त्यस पछाडि गएर नम्रताको कुराहरू हामी देख्न सक्दछौँ है। अनि त्यहाँनिर एकदमै नम्रता, प्रभुको मण्डलीको लागि आफूलाई जीवनसहित सबै कुरा सुम्पिन सक्ने कुराहरू पनि, सुम्पिएको कुराहरू पनि हामी देख्न सक्दछौँ। अनि त्यहाँनिर विशेष गरी प्रेरितहरूद्वारा एकदमै ठुला ठुला कामहरू गरेको, अनि त्यहाँनिर एकदमै प्रभुको महिमाको निम्ति, येशूको निम्ति आफैलाई अपमानित हुन पनि सहेको कुराहरू पनि हामीले 5 अध्यायमा पाउने गर्दछौँ। अब हामी 6 अध्यायमा जानेछौँ। विशेष गरी तपाईँ हामी 6 अध्यायमा आए पछाडि दुईवटा छोटो अनुच्छेदहरू छन्। हामी 6 अध्यायमा धेरै अध्यायहरू पाउँन सक्दैनौँ, जम्मा दुईवटा छ। एउटा 1देखि 7 र 8देखि 15 हामीले देख्न सक्दछौँ। सात योग्य अगुवाहरू सेवाको निम्ति छानिन्छन् भन्ने कुराहरू चाहिँ यहाँ हामी देख्न सक्दछौँ।
अनि धेरै पटक मानिसहरूले झुक्किने कुरा के भन्नु पर्दाखेरि यी सातजना पनि प्रेरितै हुन् भन्छन्, तर वास्तवमा बाइबलमा यिनीहरू प्रेरित होइनन्। उनीहरू एक मण्डलीको अगुवाहरू, जसले चाहिँ खानेकुराहरू अनि व्यवस्थापनको कुराहरूमा ध्यान दिने गर्दछन्, जसलाई अहिले कतिजनाले चाहिँ त्यो व्यक्तिहरूलाई डिकनको रूपमा लिने गर्ने गर्दछ। जब ग्रिक बोल्ने यहुदीहरूले सुसमाचारप्रति उत्तराधिकार दिए, तब मण्डलीको सङ्ख्यात्मक वृद्धिले समस्या सृजना भयो। त्यहाँनिर तपाईँले हेर्नुभयो भने समस्या चाहिँ के आएको छ भनेर तपाईँले हेर्नुभयो भने एउटा ग्रिक र हिब्रूहरूको बिचमा चाहिँ त्यहाँ विधवाहरूलाई त्यहाँ खाना खुवाउने नियमहरू थियो। तपाईँले बाइबलमा पढ्न पाउनुहुन्छ। अनि खाना खुवाउने नियमहरू हुँदाखेरि चाहिँ एकतिरकोले अर्कोतिरकोलाई चाहिँ खानाको कुरामा अलिकति आशंका गरेको हुन्छ। हाम्रो पाला आउनुसम्म त खाना पहिल्यै सकिसकेको छ भनेर भनेको हामी देख्दछौँ। ग्रिक भाषी विश्वासीहरूले उनीहरूको आवश्यकतालाई पुरा गर्न अगुवाहरूको छनौट गर्न प्रेरितहरूले बोलाए भनेपछि उनीहरूलाई चाहिँ, ग्रिकहरूलाई चाहिँ भनेको जस्तो खाना नपुगेको हामी देख्न सक्छौँ। पढिदिउँ न एकजनाले यो 6को 1देखि 7सम्म।
प्रेरित 6को 1देखि 7सम्म। सातजनाको नियुक्ति। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूको विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब 12ले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका सातजना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूको सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे र यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। आमेन।
यहाँ हेर्नु त, के भएको रहेछ त? अब त्यो कस्तो पनि भयो भने प्राय चेलाहरू चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ हिब्रूहरू नै देखिन्छ। अनि त्यो देखे बित्तिकै अरू ग्रिकहरू पनि, ग्रिक विधवाहरू पनि त्यहीँ थियो। अब हामीले त्यहाँ हेऱ्यो भनेदेखि विधवाहरूलाई चाहिँ मण्डलीले, चर्चले नै खाना खुवाउने देख्दछौँ त्यहाँ। त्यहाँ के भयो भन्नुपर्दा सबै चेलाहरू पनि प्रायः जस्तो हिब्रू पऱ्यो। अनि तर ग्रिक महिलाहरूले चाहिँ के भन्न थाले भने उनीहरूले आफ्नो मान्छेलाई चाहिँ पहिलो प्राथमिकता दियो, हामीलाई चाहिँ कम प्राथमिकता दियो, अब हामीलाई खाना पुगेन भनेर भनिसके पछाडि अब के गर्ने त भन्ने बित्तिकै अनि त्यहाँ पछिल्लो जति पनि छानेको छ प्रायः ग्रिकहरू नै छानेको छ। त्यो चाहिँ किन छानेको छ भन्नुपर्दा अब त्यसलाई ब्यालेन्समा गर्न होइन। अब उनीहरूले के गरे त त्यहाँनिर? होइन, उनीहरूले मात्र खाना पाउने भने पछाडि त्यो कुरा जब प्रेरितहरूको कानमा पुग्छ, उनीहरूले भन्न थाले, अब यो चाहिँ परमेश्वरबाट छानेको होइन। फेरि तपाईँले त्यहाँ हेर्नुहोस्, फेरि हामीले अस्ति मतियसलाई छान्दाखेरि चाहिँ परमेश्वरलाई जिम्मा दिएको थिएन, यहाँ चाहिँ मानिसहरूलाई जिम्मा दिएको छ। तिनीहरूको बिचबाट आदरणीय, आत्माले भरिएको, होइन, एकदमै त्यो कुराहरू खोजी गरेको हामी पाउँदछौँ। प्रेरितको खोजी गर्दा र अगुवाको खोजी गर्दाखेरिको फरक हामीले यहाँ हेर्न सक्छौँ। यहाँनिर सातजना अगुवा चाहिँ के को निम्ति? खाना पिउन दिनको लागि, त्यहाँ ब्यालेन्स गर्नको लागि, त्यहाँ म्यानेजमेन्ट टिमको लागि नियुक्त गरेको छ। अनि जब जसै उनीहरूलाई त्यहाँनिर प्रार्थना गरेर नियुक्त गरिन्छ, अब त्यहाँनिर के हुन्छ त? त्यो किसिमको विवाद हटेको छ। दोस्रो कुरा, उनीहरू प्रचारमा, प्रार्थनामा भक्तिसाथ लागेको कारणले गर्दाखेरि उनीहरूको सङ्ख्या चाहिँ तपाईँले अब हामीले हेर्दाखेरि सातजना नियुक्त देखिन्छ नि, होइन? तर त्यहाँ तल तपाईँले 7मा, 6-7मा पढ्ने बित्तिकै के देख्नुहुन्छ भन्नुपर्दा प्रेरितहरूको, के अरे, चेलाहरूको सङ्ख्या अत्यन्तै बढेको देख्नुहुन्छ। विश्वासी पनि त बढेको छैन नि, अब त्यहाँ चेला पनि बढेको छ भनेपछि उनीहरूको चाहिँ नामाकरणहरू नभए तापनि उनीहरू अझै धेरै चेलाहरू बढ्दै गएको चाहिँ हामी देख्न सकिन्छ। अब वास्तवमा हामी मण्डली सानो हुन्छौँ, 100 जना, 150 जनाको मण्डलीमा अर्थात् 500 जना, 1000 जनाको मण्डलीमा कतिजना हुन्छ? पाँच छ जना पास्टर हुन्छ। तर त्यहाँनिर तपाईँले हेर्नुभयो भने सुरुमा विश्वास गरेको दिनमा 3000 थियो, पछि 5000 थपिएको छ भने 15, त्यो त प्राय ठाउँमा पुरुषहरूको मात्र सङ्ख्या गणना गरिएको छ भने लगभग 2-3 हजार विश्वासीहरूको बिचमा जम्मा 10-12 जना अगुवाले चलाइरहेका प्रेरितहरूले। त्यसको लागि आवश्यकता अनुसार उहाँहरूले चेलाहरूको वृद्धि गरेको हामी देख्न सक्छौँ। तर 8मा पुग्ने बित्तिकै त्यो भर्खरै छानेर लिएर आएको एकजना व्यक्ति चाहिँ के भएको छ? अब शहीद भएको हामी देख्न सक्छौँ 8 पदमा, होइन? गवाईको निम्ति ग्रिक शब्द भनेको मार्टर अथवा शहीद हो। प्रारम्भिक मण्डलीको प्रथम शहीद स्तिफनुस भएका कारणले उनी एक अन्तिम गवाई बन्न पुग्छन्। यो अनुच्छेदले उनको सामर्थ्यवान स्वभाव र सेवकाईलाई वर्णन गर्दछ। परमेश्वरको शक्ति र अनुग्रहले भरिपूर्ण भएको स्तिफनुसले मानिसहरूको सामु अलौकिक चिन्हहरू र अचम्मका कामहरू गरे, तर जुन बुद्धि र आत्माद्वारा उनी बोल्थे, त्यसको विरुद्धमा तिनीहरू प्रतिवाद गर्न सक्दैनथे। तपाईँले 8 पदमा हेऱ्यो भनेदेखि जब स्तिफनुसले बोल्थ्यो, त्यहाँको मानिसहरू सबै डराएको छ क्या। तपाईँले पढौँ न यो पनि है, 8 र 10 पनि पढिदिनुहोस् न। 8 पढिदिनुहोस् न, 10 त उसले पक्राउ गरेको कुरा हो। 8 पद पढिदिनुहोस् त।
यहाँ यसरी लेखेको छ, स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे।
9 पनि हेर्नुहोस् त।
तर कोही कोही चाहिँ जो स्वतन्त्र दलका सभाघरकाहरू, यसको नाम यही थियो, र कुरेनी, अलेक्जेन्ड्रिया, किलिकिया र एसियाका मानिसहरू थिए, तिनीहरूले खडा भई स्तिफनससँग वादविवाद गर्न लागे।
अब त्यहाँनिर 8 देखि 10 सम्म हेर्दाखेरि हामी के देख्छौँ? स्तिफनस अघि अगुवा नियुक्तभन्दा अगाडिभन्दा पुरै फरक छ। अब उसले अचम्मका कामहरू गर्न थालेको छ। अनि उसले जुन बुद्धि र ज्ञानले बोल्थ्यो, त्यो एकदमै फरक छ, किनकि यो परमेश्वरको अनुग्रह थियो। र त्यहाँनिर चाहिँ त्यो कुरेनी, विभिन्न ठाउँहरूबाट आएका मानिसहरू थियो। अनि उनीहरूले के भन्न थाले भने उनीहरूलाई आरोपहरू लाउन थाले। अनि स्तिफनसले आरोपहरू लाउन थाल्दाखेरि चाहिँ उनले अझ परमेश्वरको ज्ञानमा बोल्दै गएको हामी देख्न सक्छौँ। जसै उसले बोल्न थाल्थ्यो, अनि त्यहाँका मानिसहरू छक्क पर्थ्यो भनेर हामीले त्यहाँ पढ्दै गयो भने भेट्न सक्दछौँ। अब यसबाट हामीले सिक्न सक्ने कुराहरू म फेरि पनि तपाईँलाई बुझाउन चाहन्छु। सेवकाई वृद्धि तथा आशिषको समयमा दुईवटा सत्यताहरू देखा पर्छ, उजुरीहरू देखा पर्छन् र सेवकको आवश्यकताहरू पर्छन्। समस्या हुँदा छक्क नपर्नुहोस्, तिनीहरू चिन्नुहोस् र आवश्यकतालाई पुरा गर्न पुरुष तथा महिलाहरूलाई चुनौती दिनुहोस्। अब कुरा चाहिँ के रहेछ त? सेवकाई बढ्दै गएपछि समस्या आउँछ। समस्या ल अब के भयो भन्ने कुरा भयो त? भएन, त्यसलाई समाधानतिर लाग्नु पर्यो भन्ने कुरा छ यहाँनिर, होइन? किनकि त्यहाँनिर सुरुमा समस्या आयो, समस्या आए पछाडि यहाँ त ल अब के गर्ने भन्ने कुरा भए पछाडि प्रेरितहरूले के गरे? अरू अगुवाहरू नियुक्त गरे, त्यो समस्याको समाधानमा लाग्यो। त्यस कारणले तपाईँको सेवकाईमा हुने पक्षघाती तथा असङ्गठनको जरोलाई चिन्नुहोस्। यसको मतलब केही कमजोरीहरू अन्य योग्य व्यक्तिहरूसँगलाई सुम्पिदिनुहोस् भन्ने कुरा बुझिन्छ। भन्नुको मतलब चाहिँ के के कुरामा मानिसहरूको कमी भइराखेको छ, हाम्रो सेवकाई कमजोर भइरहेछ, त्यहाँ चाहिँ योग्य व्यक्ति छानेर त्यसलाई मिलाउनु पर्छ भन्ने कुराहरू अघि नै हामीले यसलाई हेरि पनि सकेका छौँ। विशेष गरी साँचो सेवकहरू सेवामा उपस्थित हुन्छन्, साँचो सेवकहरू आवश्यकताप्रति सजग हुन्छन् है। अनि यो कुरा हामीले थाहा गर्नुपर्ने हुन्छ। विशेष गरी साँचो सेवकहरूले उनीहरूसँग भएका कुराहरूको उत्तम प्रयोग गर्छन्। हितोपदेशमा हामीले त्यो कुरा पाउन सक्छौँ। साँचो सेवकले हरेक कार्यलाई उत्तिकै भक्तिसाथ गर्दछन्। साँचो सेवकहरू उनीहरूको सेवकाईमा विश्वसनीयता हुन्छन् भनेर मत्ती 25:23 ले पनि हामीलाई बुझाएको छ। साँचो सेवकहरूले सामान्य जीवन बिताउँछन्। उनीहरू मानिसहरूको सामु सम्मानको खोजी गर्दैनन् है। धेरै पटक चाहिँ हामीले ख्याल गर्नुपर्ने, हामी साँचो सेवक हो भने चाहिँ हामी मानिसको सम्मानको के अरे खोजी गर्ने होइन, तर अरूलाई सेवा दिने हिसाबले प्रस्तुत हुनुपर्ने चाहिँ बाइबलले हामीलाई बताउने गर्दछ। प्रभावकारी सेवकसँग कहिलेकाहीँ स्पष्ट बोल्ने वरदान पनि पाएका हुन सक्छन् भन्ने ध्यानमा राख्नुहोस्। स्तिफनसले बोल्ने क्षमता यति स्पष्ट र शक्तिशाली थियो कि त्यसको निम्ति उनी मारिए। प्रेरितको पुस्तकमा फिलिप एक वक्ताको रूपमा देखिन्छन्। हालको वा भविष्यको डिकनहरू बोल्न वा प्रचार गर्न नसक्नेहरू हुन्छन् भनेर अनुमान नगर्नुहोस्। यो चाहिँ सबैलाई थाहा, यो मण्डलीमा लागू हुने कुरा हो। धेरै चोटि चाहिँ डिकनहरू प्रचार गर्न मिल्दैन, उहाँ बोल्न सक्नुहुन्न, उहाँ मण्डलीको भौतिक कुराको संरक्षण गर्ने हो, विश्वासीलाई भेट्ने हो, प्रार्थना गर्ने हो मात्रै बुझ्ने गर्दछ। तर त्यहाँनिर स्तिफनुसलाई अनि फिलिपलाई हेऱ्यो भनेदेखि चाहिँ उनीहरू एकदमै स्पष्ट बोल्न सक्थे, प्रचारको कामहरू गर्न सक्थे, सेवाको काममा आफूलाई जीवन सुम्पिन पनि तयार हुन्छन् भन्ने कुरा आजका मण्डलीहरूले तपाईँ र मैले पनि ख्याल गर्नुपर्छ भनेर यहाँ हामी देख्न सक्दछौँ। मण्डलीको सेवाले तपाईँलाई एक महान र योग्य नेतृत्वको ओहदामा पुर्याउँछ। मण्डलीको प्रथम शहीदले मण्डलीमा खाना बाँड्नेको काममा बाँड्नेको रूपमा सुरु गरेका थिए। बुझ्दै हुनुहुन्छ है? मण्डलीको पहिलो, तपाईँले हामीले हेऱ्यौँ भनेदेखि पहिलो एउटा शहीद जो स्तिफनुस भनेर चिनिन्छ, जसलाई तपाईँ र हामीले हेऱ्यौँ भनेदेखि उसको काम चाहिँ खाना बाँड्नेबाट सुरुवात भएको थियो। आज तपाईँ जुत्ता मिलाउँदै हुनुहुन्छ, तपाईँ टोयलेट सफा गर्दै हुनुहुन्छ, तपाईँ किचनमा काम गर्दै हुनुहुन्छ, मण्डलीको धुलो बढार्दै हुनुहुन्छ, चेयर मिलाउँदै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। तपाईँलाई परमेश्वरले स्तिफनुसलाई जस्तै माथि उठाउन सक्नुहुन्छ। तपाईँको जीवनबाट अचम्म र उदेकको कामहरू पनि गर्न सक्नुहुन्छ भनेर बाइबलले हामीलाई स्पष्ट बताइएको छ। बाइबलका यी सात व्यक्तिहरू विशेष गरी खाना बाँड्नका लागि, भाँडा मिलाउनका लागि, त्यहाँ व्यक्तिको समूह मिलाउनका लागि नियुक्त भएको थियो। तर उनीहरू प्रेरितहरू जस्तै उनीहरू पनि एकदमै प्रभुको आत्माले चलाएको हामी देख्न सक्छौँ। तपाईँलाई पनि प्रभुले चलाउन सक्नुहुन्छ। तपाईँको मण्डलीमा आज जुत्ता मिलाउने पनि भोलिको प्रचारक हुन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी थाहा गर्नुपर्ने हुन्छ। सायद तपाईँहरूमध्ये कतिजना त्यस्तै क्षेत्रबाट आउनुभएको सेवकहरू पनि हुनुहुन्छ होला। कोही जुत्ता मिलाउँदै, कोही विश्वासीहरूको लागि पानी भर्दै गर्ने, कोही भाँडा माझ्दै गर्ने ठाउँबाट, कोही टोयलेट सफा गर्दै गर्ने, कोही भने हाम्रो चर्चको फोहोरहरू सफा गर्दै गर्ने, धुलोहरू सफा गर्दै गर्ने व्यक्तिहरूबाट पनि तपाईँहरू आएको हुनसक्छ। त्यस कारणले परमेश्वरले तपाईँलाई र हाम्रो मण्डलीको विश्वासीलाई आज तपाईँले दिनुभएको जिम्मेवारीलाई या परमेश्वरले तपाईँलाई दिनुभएको, मण्डलीले दिनुभएको जिम्मेवारीहरूलाई पुरा गर्नका निम्ति जसलाई पनि परमेश्वरले चलाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्दछौँ। 7 अध्यायमा आइसके पछाडि चाहिँ स्तिफनुसको हत्या हुन अघिको लामो प्रवचन भनेको अध्याय 7 हो। त्यहाँनिर उसले विभिन्न किसिमको प्रचारहरू गरेको हामी देख्न सक्छौँ। स्तिफनुसले यहूदी दर्शकहरूसँग बोलेको कुरामा पुरानो नियममा भएका यहूदीहरूको इतिहास देख्न सक्छौँ। उसले अब्राहम, योसेफ, मोशा, दाऊद, सुलेमान जस्ता अगमवक्ताहरूको विषयमा सन्देशहरू दिएको छ। उनको सन्देश भनेको यहूदीहरूले सधैँ नै परमेश्वरको नेतृत्वलाई इन्कार गरेको र अन्तिममा येशूलाई क्रुसमा चढाएको बारेमा थियो। स्तिफनुसले प्रचार गरेको कुरा के रहेछ त? पुराना करारदेखि नै परमेश्वरले अगमवाणी गर्नुभएको व्यक्ति येशू हुनुहुन्थ्यो, तर त्यही येशूलाई चाहिँ अगमवक्ता कुरा त सुनेन सुनेन, येशूलाई पनि क्रुसमा टङ्गाए भन्ने कुरा चाहिँ उसले प्रचार गरेको देख्न सक्दछौँ। यो स्तिफनुसको जाँच थिएन, यो त यहूदी अगुवाको जाँच थियो। तिनीहरू दोषी भेटाए है। त्यहाँनिर यहूदीहरूले के भेटाए? आफैले दोषी भेटाएको चाहिँ हामी देख्न सक्छौँ। अनि त्यसमा के घटना भए पछाडि पक्राउ पर्छ हेर। पहिलो कुरा 2:13 मा हेऱ्यो भने तिनीहरूको खिल्ली उडाइयो, तिनीहरूलाई धम्की दिइयो, तिनीहरूलाई बन्दी बनाइयो, तिनीहरू शारीरिक रूपमा पिटिए, स्तिफनको हत्या गरियो है। अब त्यहाँनिर पुगेपछि के भयो त? सातवटा कुरा चाहिँ त्यहाँनिर हामी देख्न सक्दछौँ। त्यहाँनिर खिल्ली उडाएको कुरा, धम्की दिएको कुरा, बन्दी बनाएको कुरा, अनि लास्टमा पिटियो, हत्या पनि गरिएको कुरा हामी देख्न सक्छौँ। जसरी स्तिफनुस स्वर्गमा प्रवेश गर्दछन्, त्यति बेला येशूले दिनुभएको जवाब ध्यान दिनुहोस्। मानौँ स्तिफनुसलाई स्वागत गर्न उहाँ उभिरहनु भएको थियो। येशू उहाँका प्रत्येक शहीदहरूलाई अभिवादन गर्न अझै पनि उभिरहनु भएको होला। प्रेरित 7बाट पाइने शिक्षा के हो? स्तिफनुसको प्रत्युत्तरको गुणहरूलाई ध्यान दिनुहोस्। 49 र 60, उनले परमेश्वरलाई उहाँको आत्मा लिने र तिनीहरू विरुद्ध कुनै पापलाई नराख्ने अनुरोध गर्दछन्। त्यहाँ हेर्नुभयो भने के भनेको छ? उनीहरूलाई क्षमा मागेको हामी देख्न सक्दछौँ। अब हामी त कसैले गाली गर्यो भने क्षमा माग्ने कुरा त छोडिदिउँ, त्यसलाई पनि क्षमा दिने ठाउँमा छैन। तर स्तिफनुसले आफूलाई पिट्दै, कुट्दै, मार्दै गरेको व्यक्तिलाई के भनेका छन् त? क्षमा मागेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। जसरी येशू ख्रीष्टले क्रुसमा चढ्नुहुँदा भन्नुभएको थियो, उसले पनि के भनेका छन्? क्षमा मागेका छन् है।
अनि आज तपाईँ र हामी कस्तो किसिमको विश्वासीहरू, चेलाहरू निर्माण गर्दैछौँ, त्यो चाहिँ महत्त्वपूर्ण छ। तपाईँ आफै पनि, हामी आफै पनि कस्तो किसिमका छौँ है? हामी कसैले केही भन्दाखेरि ठ्याक्कै रियाक्ट गर्नेवाला छौँ कि प्रभुको महिमाको निम्ति हामी पनि सहने र उनीहरूको लागि क्षमा मागिदिने किसिमका छौँ, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। धेरै पटक हामी के गर्छौँ त? क्षमा दिन सकिराखेको हुँदैन। तर बाइबलले भन्छ क्षमा दिनै पर्छ। भेटिदिनु अगाडि यदि भाइको विरुद्धमा केही कुरा छ भने गएर पहिला क्षमा दियो, त्यसपछि आएर भेटिदियो भन्छ नि, होइन? त्यसो भनेदेखि आज हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा प्रभुको छोराछोरीले गर्नुपर्ने भनेको चाहिँ क्षमा पनि हो भनेर बुझ्नुपर्ने हामी देख्न सक्दछौँ। स्तिफनुसको जाँच र येशूको जाँच बीच भएको भिन्नतालाई ध्यान दिनुहोस्। दुवै जाँचमा झुटा आरोप साथ झुटा गवाही दिएका थिए, होइन त? येशूलाई पनि झुटो गवाही दिएको थियो, स्तिफनुसलाई पनि झुटो गवाही दिएको। दुवै मानिसहरूले प्रार्थना गरे, पिता तिनीहरूका पापको लेखा नलिनुहोस्। दुवैजनाले के गरे? येशू ख्रीष्टले पनि सेम प्रार्थना गर्नुभयो अनि सोही अनुरूप स्तिफनुसले पनि प्रार्थना गर्दाखेरि सोही किसिमले प्रार्थना गरेको हामी देख्न सक्दछौँ। अब तपाईँ र हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र हाम्रो बिचमा हामी कसैलाई, हामीलाई मानिसहरूले झुटो आरोप लगायो भन्दैमा, राम्रो काम गर्दै फेरि झुटो आरोपहरू आयो भन्दैमा हामी डराउनु पर्ने छैन, किनकि यो स्तिफनुसलाई गरिएको थियो, येशू ख्रीष्टलाई गरिएको थियो। तर जसले हामीलाई झुटो आरोप लगाइराखेको छ, उनीहरूलाई क्षमा मागिदिनु चाहिँ तपाईँ र मेरो कर्तव्य रहेछ। येशूले पनि माग्नुभयो, स्तिफनुसले पनि माग्यो। तपाईँले र मैले चाहिँ माग्ने कि नमाग्ने, त्यो चाहिँ प्रश्न छ। तर तपाईँ येशूको चेला हुनुहुन्छ भने, परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने तपाईँले क्षमा दिनै पर्छ र पितासँग उनीहरूको लागि लेखा नलिनुहोस् भनेर प्रार्थना गर्नै पर्छ भन्ने चाहिँ पक्का बुझ्नुपर्ने हामी देख्दछौँ। अनि त्यसपछि अर्को के गर्नुभयो? तपाईँको हातमा मेरो आत्मालाई सुम्पिदिन्छु। येशूले प्रार्थना गर्नुभयो, मेरो आत्मालाई लिनुहोस् भनेर स्तिफनुसले पनि प्रार्थना गर्यो। भने पछाडि अब उहाँहरूले के गरे? शरीर त गयो, अब के गर्दैछ त? आत्मा चाहिँ परमेश्वरको हातमा सुम्पिएको हामी देख्न सक्दछौँ। अर्थात् उनीहरू निर्धक्क थिए भन्ने कुराहरूमा कुनै दुई मत थिएन। दुवै सहर बाहिर मारिए। उनीहरू दुवैजना सहरको बाहिरतिर लगेर मारिए, जसले यहुदीहरूद्वारा इन्कार भएको देखाउँथ्यो। सहरभित्र चाहिँ मारिँदैन भन्नुको मतलब चाहिँ, अनि सहरमा मार्नेहरू चाहिँ यहुदीहरूले स्वीकार गरेको कुरा जनाउँछ। सहर बाहिर भनेको चाहिँ यहुदीहरूले इन्कार गरेको भनेर बुझ्न सकिन्छ है। स्तिफनुसको मृत्युको परिणाम ध्यान दिनुहोस्। यहुदी राष्ट्र जाँचमा पर्यो र येशूलाई क्रूसीकरण र सुसमाचारलाई इन्कार गरेको औपचारिक दोष लगाइयो। स्तिफनुसलाई मार्नुको कारण के रहेछ त? येशूलाई क्रूसीकरण गरेको भन्ने कुराहरूमा उनीहरूले उल्टो बुझेको थियो, सुसमाचारलाई उनीहरूले स्वीकार गर्न सकेनन्, त्यस कारणले मारियो भन्ने कुरा। यसले मण्डलीमा पहिलो सतावटको छाललाई ल्यायो। यसले चाहिँ के लिएर आयो त? मण्डलीमा पहिलो छाल चाहिँ आएको सतावटको देखिन्छ। यसले मण्डलीलाई यहुदिया र सामरिया जस्ता क्षेत्रहरूमा छरपष्ट बनायो। अब 8 अध्यायदेखि चाहिँ परमेश्वरले के भन्नुभएको थियो सुरुमा याद गर्नुपर्ने, पहिला यरूशलेममा, दोस्रो सामरियामा, के अरे यहुदियामा, तेस्रो चाहिँ सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म। अब 8 अध्यायसम्म चाहिँ उनीहरू कहाँ थियो? यरूशलेममा थियो। अब उनीहरूलाई वास्तवमा मान्छे मारेर अर्थात् स्तिफनुसलाई मारेर सोचेको थियो, अब सकियो। तर परमेश्वरको उद्देश्य चाहिँ के रहेछ त? स्तिफनुस मारिनु भनेको चाहिँ अब यरूशलेमबाट यहुदियातिर, के अरे यहुदियाबाट सामरियातिर जाने बाटो खुलेको चाहिँ हामी यहाँ देख्न सकिन्छ है। त्यस कारणले गर्दा अनि हामीले बुझ्नुपर्ने चाहिँ जति सतावट र ख्रीष्टको निम्ति मानिसहरू बलिदान हुन्छ, परमेश्वरको राज्यको विस्तार पनि बढेर आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। सतावटले कतिपयलाई छाड्दछन् अनि कतिपय चाहिँ सतावटको माझ साहससँग खडा रहँदै पूर्ण रूपले परमेश्वरमा भरोसा राख्ने महान प्रभावको कारण बन्न पुग्दछन्। शहीदहरूको रगत भनेको मण्डली वृद्धिको निम्ति बिउ हो भनेर भनिन्छ। निश्चय नै शहीदका रगत अहिले पनि सन्तहरूका निम्ति बिउ हुन्। अनि हामी एकसाथ आउनुहोस् येशू भनेर भन्छौँ। अब किन भन्नुपर्दा अब हामीले हेरौँ, येशूको एउटा रगतले गर्दा त्यहाँ यरूशलेममा र यहुदियामा
प्रभुको धेरै बिउहरू जन्मे। अब त्यहाँनिर पनि अब अरू रगतहरू बग्न थालेपछि अब के हो? पृथ्वीको अन्तिम छेउसम्मको लागि बिउहरू परेको हामी देख्न सक्छौँ। अझ एकजना परमेश्वरको लागि मारिए, अब धेरैजना मर्नको लागि तयार भए। आज तपाईँ र म चाहिँ कसरी तयार भएको छ, त्यो चाहिँ ख्याल गरौँ। आज हामी यहीँसम्म अध्ययन गर्नेछौँ। यहाँसम्म आउँदाखेरि तपाईँ र हामीले बुझ्नुपर्ने र बुझ्नुभएको या नबुझेको केही कुरा छ भने अब हामी छलफलमा जानेछौँ। केही छ? अब तपाईँहरूबाट हामी सुन्न चाहन्छौँ। ल, अब तपाईँहरूको पालो। यो अध्याय 4 देखि 9 सम्म आज हामी 5 अध्याय पढ्दाखेरि तपाईँले यसभित्र नबुझ्नु भएको या नयाँ लागेको, बुझ्नुभएको केही कुरा छ भने बताउनुहोस् प्लिज। अब यो तपाईँहरूको, सुरु गर्नुहोस् तपाईँहरूले। हाम्रो शङ्करजी, के छ, त्यस्तो केही छ?
ठिकै छ सर। नर्मलै लाग्छ, त्यस्तो नबुझेकै जस्तो त त्यस्तो केही लाग्दैन। ठिकै लाग्छ सर।
हाम्रो मेरो स्क्रिनमा हाम्रो सुमित्राजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ के कस्तो छ? चित्त नबुझेको कुराहरू, चित्त बुझेका कुराहरू?
सबै ठिक छ, एकदम राम्रोसँग बुझ्ने गरी हजुरले पढाउनु भएको छ। तर धेरै ठाउँमा स्टिफनसलाई शहीदै भनेको हुन्छ, तर खास शहीद नभन्दा कस्तो होला?
यो चाहिँ खासमा अहिले चलेको चलन भएको कारणले शहीद भने हो। वास्तवमा शहीद नभने प्रभुको निम्ति उनीहरू चाहिँ अर्पिएका व्यक्तिहरू नै हो, नभन्दा चाहिँ राम्रो हो। तर अब यो चलन चल्ती अनुसार यहाँको भाषा, हामी नेपालमा एउटा भाषागत रूपमा चलाएको कारणले चाहिँ हामीले भन्ने गर्छौँ।
मैले त्यही कुरा एउटा सबैजनाले आजभोलि प्रचार गर्दा स्टिफनसलाई शहीदै भनेर घोषणा गरे जस्तै गरिएको हुन्छ, तर त्यो नभन्दा हुन्छ जस्तो लाग्छ। अब सबै प्रभुका जन हो, प्रभुकै लागि हो, त्यही भएर अब त्यो नभन्दा राम्रो छ कि जस्तो लागेको छ मेरो विचारमा मात्र है।
ओहो, एकदम एकदम तपाईँले भन्नुभयो एकदम ठिक कुरा हो। अनि प्रभुको निम्ति आफूले अर्पेकाहरू चाहिँ बलिदान भएका व्यक्तिहरूलाई शहीद भन्दा चाहिँ यो चाहिँ संसारको निम्ति एउटा गरेको जस्तो देखिन्छ। त्यो भएको कारणले गर्दा हामीले व्यक्तिगत रूपमा परिचय दिँदाखेरि चाहिँ नभन्दा राम्रो। त्यो एकदमै राम्रो विचार हो त्यो।
नत्र शहीद त अब हरेक मानिस शहीद, मेरो परिवारको शहीद मेरो बुबा हो, मेरो परिवारको शहीद चाहिँ मेरो हजुरबुबा हो, देशको शहीद, प्रभुको शहीद, त्यो नभन्दा हुन्छ जस्तो लागेको मात्रै हो। ठिक छ, अरू सबै ठिक छ।
हो, हो, त्यो तपाईँले भनेको कुरा ठिक हो। यो चाहिँ एउटा बुझाउनको लागि सहज होस् भनेर मात्रै हो। तर तपाईँले भने जस्तै यसलाई हामीले शहीदको रूपमा चाहिँ प्रभुको निम्ति बलिदान भएका व्यक्तिहरू भनेर हामीले चिनाउन पनि सक्छौँ। बाइबलमा चाहिँ शहीद भनेर लेखेको हामी पाउँदैनौँ। यो चाहिँ नेपालमा हामीले एउटा भाषागत रूपमा चलाएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। हुन्छ, धन्यवाद। अरू कसैलाई केही छ त्यस्तो? मेरो स्क्रिनमा त्यस पछाडि को हुनुहुन्छ? दिपासा सुनुवार भन्ने हुनुहुँदैछ।
ठिकै छ सर, सबै बुझिराखेकै छ, एकदम राम्रोसँग पढाउनु भएको छ, ठिकै छ।
हस्, धन्यवाद। त्यसो भए हामी, मैले सोधिराख्दा सबैलाई सोद्धा टाइम धेरै हुन्छ। तपाईँहरूमध्ये अझै कसैलाई यसमा अझै यो चाहिँ बुझेन जस्तो लाग्यो, अर्थात् यो चाहिँ मलाई अर्कै लागेको छ भन्ने कुराहरू आयो भने तपाईँहरूले बताउन सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। केही छ त्यस्तो? यो समय तपाईँहरूको लागि छ, तपाईँले सोध्न सक्नुहुनेछ।
जय मसीह सर।
जय मसीह।
हजुर, नबुझेको त त्यस्तो केही छैन, तर नयाँ नयाँ प्रकाशहरू पाउन पाएँ है, म खुसी लाग्यो। धेरैचोटि प्रेरितको पुस्तक हामीले धेरैचोटि पढ्यौँ पनि है, धेरै ठाउँमा मैले पढाएँ पनि। टिटिआई मार्फत मैले एउटा पावलको सेवकाई गर्दै गर्दा मैले प्रेरित पुस्तक एउटा किताबै पढाएँ। तर पनि त्यहाँनिर धेरैवटा कुराहरू मैले पनि राम्रोसँग बुझेको थिइनँ। अहिले अलिकति तपाईँले पढाउँदै गर्दाखेरि ध्यानमा आयो। त्यो चाहिँ के भने प्रेरितको पुस्तक चाहिँ एउटा सिस्टमेटिकली चलेको रहेछ भन्ने कुरा थाहा पाएँ। किनभने हामीले 2-3 अध्याय पढ्दै गर्दाखेरि मण्डलीहरू जब पनि वृद्धि हुँदै गयो, तब सबैजनामा क्या त्रास, डर, भय भयो भन्ने कुरा एउटा छ नि, डर थियो सबैजनामा। तर एउटा परिवारको गल्तीले गर्दाखेरि त्यो भय सबैजनाकोबाट मेटिएर गयो। त्यो हननिया र सफिराको हेऱ्यौँ नि है, उहाँहरूको गलतले गर्दाखेरि, उहाँहरूको मृत्यु कारणले उनीहरूमा जसमा भय थियो त्यो भय मेटेर गए पश्चात चाहिँ अब मण्डलीहरूको चाहिँ भयो होइन, तर मण्डलीहरूमा चाहिँ अब सतावटहरू हुन थाल्यो भन्ने कुरा नि, त्यो कुरालाई बुझेँ। अनि अर्को कुरा चाहिँ के भने स्टिफनस र येशू ख्रीष्टको बलिदानमा चाहिँ धेरैवटा सिमिलरिटी रहेछ भन्ने कुरा क्या, उनीहरूको भनाइमा है, त्यो सिमिलरिटीलाई मैले आज चाल पाएँ। अहिलेसम्म अलिक त्यसको प्रकाश थिएन, त्यो कुरा बुझेँ मैले, खुसी लाग्यो। हुन्छ, thank you sir.
हस्, धन्यवाद। अरू केही छ तपाईँहरूको, त्यस्तो केही छ भने हामी अझै जाउँ। छैन है? त्यसो भए हाम्रो सागर शाहीजीले चाहिँ आज प्रार्थना गरिदिनु।
हुन्छ, सबैलाई जय मसीह। हामी अन्तिम प्रार्थना गर्नेछौँ। सरलाई धन्यवाद छ राम्रोसँग सिकाउनु भएको निम्ति। महान सर्वोच्चमा विराजमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदछु। अनि तपाईँ परमेश्वरको प्रेमले गर्दा आज हामी यसरी साँच्चै सबैले तपाईँ परमेश्वरको आवाजहरू सुन्न पायौँ। तपाईँ परमेश्वरको वचनहरूबाट गहिरहेका कुराहरू अझ पनि गहिरिनको निम्ति तपाईँ परमेश्वरले वचन हाम्रो मार्फत प्रकट गर्नुभयो, यसको निम्ति धन्यवाद छ प्रभु। अनि विशेष गरी प्रितम सरको निम्ति प्रार्थना गर्दछौँ। उहाँको सेवकाईमा, उहाँको परिवारमा तपाईँ परमेश्वरको हस्तक्षेप, तपाईँ परमेश्वरको कृपा र अनुग्रहले साँच्चै नै प्रभु सहायता गर्नुहोस्। उहाँको सेवकाईमा वृद्धि हुनको निम्ति तपाईँ परमेश्वरले बाटोहरू खोलिदिनुहोस् प्रभु। हामी बिन्ती प्रार्थना गर्दछौँ। जुन सुन्दा मण्डलीहरू जुन सुरुवात भइरहेका छन्, कति मण्डलीमा वृद्धि हुन तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जति पनि बाइबल स्कुलमा हामी अध्ययन गर्दैछौँ र हरेक विद्यार्थीहरूलाई साँच्चै नै तपाईँ परमेश्वरको अझ डर भयमा अघि बढ्नको निम्ति प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यहाँबाट अब हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। हाम्रो कामकाजमा अनि सेवकाईमा, विभिन्न कामहरू क्षेत्रमा तपाईँ परमेश्वरको अगुवाई भएको छ नि बिन्ती प्रार्थना गर्छौँ। यी सबै बिन्ती प्रार्थना नासरी येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। धन्यवाद सबैजनालाई। जय मसीह।
जय मसीह सबैजनालाई।
Bye bye.
Bye.
Bye bye.
जय मसीह सबैजनालाई।